प्रियजन नमस्कार। तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल। र आज मे 8 अर्थात् रेडक्रस दिवस। यो रेडक्रस दिवसको सन्दर्भ पारेर म असफल गौतम सामान्य यो चिनारी रेडक्रस सन्दर्भमा जोडिएको जुन ऐतिहासिक तथ्य छ त्यसलाई लिएर म उपस्थित भएको छु। प्रिय दर्शकवृन्द, हामीले संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपालका माध्यमबाट विभिन्न समसामयिक सन्दर्भहरूलाई प्रस्तुत गर्दै आउने क्रममा आज मे 8 तारिक रेडक्रस दिवसको दिन सन्दर्भ पारेर यो रेडक्रस बारेको संक्षिप्त जानकारी लिएर म उपस्थित भएको छु। तपाईले पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ र हाम्रा गतिविधिहरू कस्ता लागेका छन्, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सुझाव सल्लाह दिन अवश्य पनि नबिर्सनुहोला। हामीले त्यो अपेक्षा राखेका छौँ। र आज रेडक्रस दिवस हामीले मनाइरहँदाखेरि, हाम्रो घर दैलोमा आज रेडक्रस दिवस आइरहँदाखेरि हामीलाई अनुभूत हुन्छ कि मानव जीवन सधैँ सरल रेखामा मात्र हिँड्दैन र जिन्दगी भनेको त कहिलेकाहीँ वक्र र डरलाग्दो रेखामा पनि हिँड्नुपर्ने हुन्छ। त्यही हिँडाइलाई सार्थक, सहज र सरल बनाउनका लागि सहकार्य, सहयात्रा र सहयोग आवश्यक पर्छ। त्यस्तै आपद विपदको सहयात्री भनेको एउटा रेडक्रस हो। मानवीय सहयोगी संस्थाका रूपमा परिचित रेडक्रस स्थापनाका पछाडि विविध कारणहरू छन् र जसको पहिलो कारण भनेकै मानव मानव बीचको वैमनस्यता नै हो। 159 वर्ष अघि सन् 1859मा इटालीको सल्फेरिनोमा भएको युद्धमा 40,000 बढी जनधनको क्षति भएसँगै बीजारोपण भएको नयाँ विचारले आजको रेडक्रस बन्ने सौभाग्य पाएको छ। जुन घटनाबाट मर्माहत भएका जा हेनरी ड्युनाले युद्ध सन्दर्भलाई समेटेर सन् 1862मा सल्फेरिनोको सम्झना नाम दिएर एउटा पुस्तक प्रकाशन गरे। फ्रेन्च भाषामा पुस्तक प्रकाशन गरे र पुस्तक प्रकाशनको पाठकको अदालतमा पुगेसँगै पुस्तकले दुई विचार प्रतिपादन गरेर छोड्यो, जसमध्येको पहिलो हरेक देशमा स्वयंसेवी उदार संस्थाको आवश्यकता थियो भने दोस्रो त्यस्ता देशलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्नुपर्ने। त्यही विचारको जगमा टेकेर उनीसहितका साथीहरूले 1863मा अन्तर्राष्ट्रिय सम्मेलन गरी घाइतेको सहयोगार्थ संस्था स्थापना गरे, जुन आज रेडक्रसको अन्तर्राष्ट्रिय समितिका रूपमा परिचित छ। र सोही सम्मेलनबाट रेडक्रस चिन्ह प्रतिपादन गरी उक्त समितिलाई 1875मा रेडक्रसको अन्तर्राष्ट्रिय समिति ICRC नामाकरण गरियो। यसरी अगाडि बढेको विश्व रेडक्रस अभियानमा सहभागी हुने उद्देश्यले नेपालमा पनि 2020 साल भदौ 19 गते सन् 1963 सेप्टेम्बर 4 तारिकका दिन नेपाल रेडक्रस सोसाइटी स्थापना भएको थियो। तत्कालीन स्वास्थ्य मन्त्री डाक्टर नागेश्वर प्रसाद सिंह अध्यक्षताको तदर्थ समितिले नेपालमा रेडक्रस स्थापना गरेर वर्तमानसम्म आइपुग्दाखेरि रेडक्रसले पुर्याएको योगदान प्रशंसा योग्य छ। र आज मे 8 कै तारिकको सन्दर्भ पारेर हामीले यो सक नेपालका माध्यमबाट यसका सन्दर्भलाई लिएर हामी यहाँ यो संक्षिप्त जानकारी लिएर प्रस्तुत भएका छौँ। नेपालका सन्दर्भमा रेडक्रस दिवस मनाउन कसरी सुरु गरियो, कसका पालामा यसले स्वीकृति पायो भन्ने सन्दर्भहरू त मैले प्रस्तुत गरिसकेँ। र आजभन्दा 1829 वर्ष अर्थात् 1828 को मे 8 का दिन हामीले आज रेडक्रस दिवस मनाइरहँदाखेरि त्यो दिन सम्झिन पुग्छौँ। त्यस दिन युरोपमा स्विजरल्यान्डको जेनेभामा जा हेनरी ड्युनाको जन्म भएको थियो। नोबेल शान्ति पुरस्कारका प्रथम विजेता अनि रेडक्रस जस्तो विश्वव्यापी परोपकारी संस्थापक यी महान व्यक्तित्वको जन्मदिनलाई हरेक वर्ष विश्व रेडक्रस दिवसका रूपमा संसारले सम्झना, समर्पण अनि सद्भाव व्यक्त गर्दै आइरहेको छ। हेनरी एकजना लेखकका रूपमा चिनाउन पनि हामीले थाहा पाइसकेका छौँ। एकजना लेखकका रूपमा चिनाउँदै आएको पनि हामीलाई जगजाहेरै छ, किनभने यिनले सन् 1859मा लेखेको पुस्तक मेमोरी अफ सोल्फेनियो अर्थात् हृदयस्पर्शी यात्रा स्मरण हो, जसलाई सेल्फोनियो भन्ने ठाउँ अहिलेको इटालीमा पर्दछ। युरोपको त्यस ठाउँमा युद्धताका हेनरी कामको सिलसिलामा पुग्दा रक्ताम्य सिपाहीहरू देखेर, घाइतेहरू देखेर, मृतकहरूको दर्दनाक अवस्था देखेर लेखेका थिए त्यो पुस्तक। त्यही यात्राले उनलाई विश्व परोपकारका लागि रेडक्रस जस्तो अभूतपूर्व संस्था स्थापनाका लागि प्रेरणा मिल्यो र 1863मा रेडक्रसको अन्तर्राष्ट्रिय कमिसन अर्थात् ICRC का रूपमा सुरुवात गर्ने प्रेरणा भयो। यसरी रेडक्रस सुरु हुँदै गर्दाखेरि यसका मुख्य काम भनेका मानवताको संरक्षण अनि युद्धग्रस्त क्षेत्रका घाइतेहरूको उद्धार रहेको छ। यो संस्थाले धेरै युद्धहरू खेपेको छ, रक्तपातको इतिहास बोकेको छ अनि हरेक युद्धमा कैयौंका संख्यामा घाइतेहरूलाई उपचार नपाएर छटपटाइरहेका मरिरहेकाहरूलाई मर्नबाट जोगाएको छ। मरेकाहरूलाई तिनीहरूको सद्गतका लागि पहल गरेको छ भने मर्न लागेकाहरूलाई उपचार गराएर जीवन दिएको छ। हेनरी ड्युनाले मानवताको मूल्य अनि सेवाको आवश्यकतालाई महसुस गरेर स्थापना गरेको यो रेडक्रस आज संसारभरका 190 भन्दा बढी देशहरूमा कार्यरत छ। नेपालमा पनि हामीले पढेका अधिकांश विद्यालयदेखि स्वयंसेवा अनि मानवताको मूल्यलाई आत्मसात गर्दै रेडक्रसको जुनियर रेडक्रस अनि युवा रेडक्रस सर्कलमा हामीहरू आफै पनि संलग्न भएर सहभागी भएर विभिन्न कामहरू गर्दै आएका छौँ। र म पनि नेपाल रेडक्रस सोसाइटी हेम्जा उपशाखाको आजीवन सदस्य रहेका कारणले गर्दा नि आज यो रेडक्रस दिवसको सन्दर्भमा यो रेडक्रस सम्बन्धी जानकारी लिएर म असफल गौतम उपस्थित भएको। अस्पताल, स्वास्थ्य संस्था, स्वास्थ्य कर्मीहरूलाई चिनाउनका लागि रातो क्रस चिन्हको प्रयोग गरिन्छ। पहिलो समयमा रेडक्रस अनि स्वास्थ्य सेवाको चिन्हलाई फरक देखाउन विभिन्न प्रयास भए तापनि आजको संसारमा एउटा बुझ्ने उमेरको सानो बच्चाले पनि रातो क्रस देख्ने बित्तिकै सहजै स्वास्थ्य सेवा भनेर बुझ्दछ। नेपालमा 1963बाट रेडक्रसको सुरुवात भएको सम्पूर्ण अहिलेको सङ्घीय संरचना अनुसारका 77 जिल्लाहरूमा नेपाल रेडक्रसले आफ्ना सेवाहरू दिँदै आएको छ। स्वयंसेवा उन्मुख संस्था भएकाले रेडक्रसका कार्यहरू विद्यार्थी, युवा स्वयंसेवी अनि स्वयंसेवी शिक्षकहरू, समुदायका व्यक्तिहरूले गर्दछन्। 1990, 2045 अनि 2063 सालमा ठूला ठूला भूकम्पहरूको मार खेपेको नेपाली भूमिमा रेडक्रसले विपद व्यवस्थापनमा ठूलै गुण लगाएको छ। रक्तदान अनि सहज रक्त उपलब्धताका लागि रेडक्रस अद्वितीय संस्था हो। यसका अलावा अपाङ्गताको क्षेत्रमा पनि सशस्त्र द्वन्द्वमा हराएका र बेपत्ता पारिएका परिवारहरूलाई सही सूचना प्रदान गर्न र वर्तमान समयमा पुनर्निर्माणमा हातेमालो गर्नका लागि रेडक्रसले उल्लेख्य भूमिका निर्वाह गर्दै आइरहेको छ। र रेडक्रसका मुख्य सिद्धान्त भनेका हामीहरूलाई जगजाहेर छन्। पहिलो भनेको मानवता, दोस्रो भनेको निष्पक्षता, तेस्रो भनेको तटस्थता, चौथो भनेको स्वतन्त्रता, पाँचौं भनेको स्वयंसेवा, छैठौं एकता र सातौं भनेको सर्वव्यापकता। यसरी आफ्ना सिद्धान्तहरू, सात सिद्धान्तहरू प्रतिपादन गरेर अगाडि बढिरहेको रेडक्रसले नेपालका विविध समस्याहरूलाई न्यूनीकरणका लागि पहरेदारी, साझेदारी गर्दै अगाडि बढिरहेको छ। पहिलो र दोस्रो विश्वयुद्धका रेडक्रसले पुर्याएको योगदान बयान गरी साध्य छैन। विश्वको मानव सेवा इतिहासमा रेडक्रसले पुर्याएको योगदान स्वर्ण अक्षरले इतिहासका पानाहरूमा कुदिएको कोरिएको हामीलाई जगजाहेरै छ। हामीले ती इतिहासहरू पढिरहेका छौँ। यसरी ती सुनौला अक्षरले लेखिएको इतिहास हामीले पढ्दै गर्दाखेरि आज मे 8 तारिक आउँदै गर्दाखेरि रेडक्रस दिवस मनाइरहँदाखेरि हामीले रेडक्रसको बारेमा किन नबोल्ने? दुई चार सन्दर्भहरू हामीले यो माध्यमबाट, हाम्रो यो सक नेपाल च्यानलका माध्यमबाट रेडक्रसका बारेमा दुई चार कुराहरू अभिव्यक्त गर्दाखेरि हाम्रा दुई चारजना श्रोताहरूले हेर्नुभयो भने पनि, यसका बारेमा फेरि दुई चारजनालाई यो सूचना बाँड्नुभयो भने पनि हामी धन्य हुनेछौँ भन्ने, हाम्रो प्रयास सार्थक हुनेछ भन्ने लागेर नै हामीले यो सामग्री प्रस्तुत गरेका छौँ। यसरी हेनरी ड्युनाले 18औं शताब्दीमा देखेका सपना अनि त्यसका खाकाहरू आज संसारभरि मानव सेवाका लागि कहलिएर रहेका छन्। कहिलेकाहीँ रेडक्रसलाई क्रस भएकै कारणले क्रिश्चियन उन्मुख धर्ममुखी संस्थाका रूपमा पनि व्याख्या गरिन्छ। सेवा र धर्मलाई एक ठाउँमा मिसाउनु गलत हो, तथापि रेडक्रसमा क्रस भएकै कारणले संकुचित विचार लगाउनु र आरोप लगाउनु कदापि राम्रो हुँदैन। त्यो संकीर्ण मानसिकताको सोचाइ हो भन्ने हामीलाई लागिरहेको छ। आफन्त बिरामी परेर रगतको अभावमा रगत लिन लाइनमा बस्दा रेडक्रसप्रति नतमस्तक भइन्छ। एम्बुलेन्सले जीवन बचाउँदा रेडक्रसका एम्बुलेन्सहरूलाई प्राणरक्षक मानिन्छ। अनि थुप्रै कुराहरू छन् रेडक्रसका सेवाका आयामहरूका रूपमा। विश्वयुद्धका बम वर्षक विमानहरू युद्धपोतहरू अनि सैन्य दस्ताहरू एक अर्काको रगतको प्यासी भएर युद्धरत रहँदा रेडक्रसको चिन्ह उल्लेखित छाना घर र अस्पतालहरू मात्र त्यस्ता ठाउँ थिए जहाँ दुवै पक्षका सिपाहीहरूले निष्पक्ष उपचार पाउँथे। आज पनि युद्धका समयमा संसारभरि रेडक्रसको उपस्थितिलाई अपरिहार्य र बिना सङ्कोच युद्धका पक्षहरूले लिन्छन्। हेनरी ड्युनाको मानव सेवाका सपनाहरूको स्वीकारोक्ति रेडक्रससँग जोडिएका अन्य थुप्रै नामहरूको अतुलनीय योगदान पनि भइन्छ। मानव सेवाका लागि जीवन समर्पण गर्ने रेडक्रसका संसारभरका स्वयंसेवकहरू अनि नेतृत्वलाई नमन गर्न चाहन्छौँ हामी यही सन्दर्भमा। पछिल्ला समय रेडक्रसका केही आर्थिक पारदर्शिताका हिसाब किताबले उति पारदर्शी नभएका भन्ने कुराहरू पनि देखिरहेका छन्। त्यो निष्पक्ष सेवा भाव भएको यो शताब्दीभन्दा धेरै वर्ष पुरानो मानव संस्थाको संस्थामा व्यापार नछिरोस्, संसारलाई रेडक्रसको आवश्यकता छ, त्यहाँ हालीमुहाली राज्यको र राजनीतिक दलहरूको राजनीतिक गन्धहरूको दुर्गन्धहरूको हालीमुहाली रेडक्रस जस्तो पवित्र संस्थामा नहोस्, त्यो नहोस्, हामीले त्यो देख्न नपरोस् र यी संस्थाका बारेमा आएका विभिन्न हामीलाई नमिठा लाग्ने सुगन्धहरू, नमिठा लाग्ने बासनाहरू, नमिठा लाग्ने डकारहरू आगामी दिनमा हामीले सुन्न नपरोस्, सुक्न नपरोस् भन्ने अपेक्षा राख्दै आज मे 8 अर्थात् रेडक्रस दिवसका दिनमा सम्पूर्ण स्वयंसेवी रेडक्रस कर्मी साथीहरूलाई अझै सामाजिक सेवाका काममा लाग्ने प्रेरणा मिलोस्, सद्बुद्धि मिलोस्, सामाजिक स्वयंसेवी संस्थामा रहेर राजनीति गर्ने खराब नियतका पाल्नेहरूलाई सद्बुद्धि मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आज यो मे 8 अर्थात् रेडक्रस दिवसका दिनमा सम्पूर्ण रेडक्रस कर्मी समाज सेवा जसले मानवताको पक्षमा निष्पक्षता भएर, तटस्थ भएर स्वतन्त्रतापूर्वक स्वयंसेवा गरिरहेका छन्, एकताका लागि, सर्वव्यापकताका लागि आफूलाई समाहित गराइरहेका छन्, ती सम्पूर्णप्रति नमन गर्दै म असफल गौतम बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्।